बुढोको लागि फ्राई राइस होइन, भुटेको भात रेडी भयो है। काममा लानुहुन्छ अरे क्या, खानुहुन्न अरे भात। त्यहाँ हेर्नु न ल, कपाल त कस्तो छोटो बनाइदिएछ, कस्तो देखेको है छ्या है। यस्तरी क्लिप लाउन मिल्छ मिल्दैन होइन, नहुँदाखेरि यति यति भन्थ्यो क्या, यस्तो कलबाट हेरी यति यति आयो भने ठिक्क हुन्थ्यो कि होइन। ल हेलो नमस्ते, छ्याज्यालो, welcome to my Foodie Gursini vlog है। फुडी गुर्सिनी भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ 2:45 हुन लाग्यो। भयो भने लिडलमा पस्नु काम छ, अनि the range, त्यसको उतापट्टि the range, यतापट्टि टुलियम छ। सबै तिनटै दोकान 4:30 बजे रहेछ कि बन्द हुने। अनि हिँड्दै जाऊँ भनेको त ढिलो भयो यताउता गर्दै, अब हिँड्दै जाने भनेर है। एक्सर्साइज पनि हुन्छ होइन। सानो माया छुट्टी छ, अनि बुढो काममा गइसक्नु भयो, अब म जान लागेको है। ल मेरो गार्डन यस्तो छ होइन, सफा देखेकै घाँस काटेको त। गर्मी गर्मी हो कि जाडो चाहिँ, गर्मी गर्मी छ भाइ है। कति राम्रो गुलाबको फुल है, फुलाएको कति ठुल्ठुलो। ए यो प्लान्ट के होइन, कति राम्रो होइन, हरियाली हरियो होइन त, कति राम्रो होइन। ल जाँदैछु है अर्काको घरको अगाडि, हुन त केही पनि हुँदैन है। ल हिँड्दैछु, घाम लाग्यो मजाले। युकेमै देखिन्छ कि किसिम किसिमको फुलहरू, रुखको बोटहरू के के फलेको, कति राम्रो फलेको होइन, कति राम्रो के होइन, टक्क लाएर हेर्नु त होइन, के झुन्डे खान फल्यो कि नमिल्ने फल भयो। कस्तो राम्रो छ कि यो एरिया है, कस्तो मनपर्छ कि मलाई, खुल्ला के होइन, टक्क है चोरो। ए पहिले सेतो फुल त यस्तो पो भएछ, फुलेको रुख के यस्तो भएछ। होइन त्यो भित्रभित्र त नजाऊँ होइन, यतैबाट जानु पऱ्यो, बाटो क्रस गरेर उतै छेउ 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 हिँड्नु पऱ्यो। ओहो है, हल्का होइन, त्यति चर्को घाम पनि लाग्छ छैन होइन, घाम छाया घाम छाया भइरहेछ, हल्का हावा पनि लागिरहेछ, कस्तो आनन्द आउने, गर्मी पनि छैन जाडो पनि छैन होइन, ठिक्कको वेदर के। 14 डिग्री छ कि तापक्रम त, घाम लागेको भएर होइन। मेन रोड हो, कुन बाटो आयो? ए के अरे फनफेयर जानु, हेर्दै जानुपर्छ कि के होइन, त्यतै त्यो जानु पऱ्यो। रमाइलो पो रहेछ कि। पहिला उता लन्डनतिरको जस्तो त ठुल्ठुलो त के के त्यो पिङहरू के भन्छ हो त्यस्तोहरू त नहुने के। जानु पऱ्यो, हेर्दै जानु पऱ्यो। बाटो कता? यतिर त त्यतैबाट गयो त है, छैन त, म त यताबाट जानु, कताबाट जानु पऱ्यो? ए, उताबाट, ए उता गएछ, उताबाट जानु पऱ्यो। के अरे भ्यायो भने दरेन्ज नजानु पर्ला, उस चाहिँ ल जसरी लगेर जानु परेछ कि लिडलमा है। मेरो ठुलो मैयाको त्यो रिसेप्सन, ए के अरे वेडिङ रिसेप्सन पार्टी, के रिसेप्सन होइन सेरेमनी के यता हलमा गर्ने भनेको ऊ भयो के, शनिबार गर्ने भनेको शनिबार चाहिँ 12 बजी त, 12 बजीसम्म त मान्छे हुन्छ अरे के, के हो डान्स क्लास है के हुन्छ भने होइन, हामीलाई त बिहानदेखि चाहिएको है, भएन के। लास्ट इयर त आएको थियो नि त, ठुलो मैयासँग आएको थियो कि, ठुलो मैया हामी आएको थियो। अस्ति नै कहिले देखेको थियो कि होइन, बनाउँदै गरिदिएको ठ्याक्क अहिले पो देखेँ कि है होइन। आ रमाइलो आइतबार हेर्नु मन लाग्ने कि होइन, मान्छे जति बुढी हुँदै गयो मन चाहिँ बुढी नहुने गाँठे। आहा, ल बच्चा चाहिँ टन्नै रहेछ। उताबाट निस्किने बाटो फेरि छ होला है। घर छेउको पार्कमा पनि हेरी चौर छ क्या, हेरी यस्तो राखिदिए पनि हुन्थ्यो नि, पिच गरिदिए पनि हुन्थ्यो नि होइन, सोध्दै जान्थ्यो भाइ। अँ हेर्नु त, अँ खेल्न रेडी भएको छ आम्मा। कपिराइट आउने होला है। धुँदै हेर्दै जाऊँ न। मन्स्टर ट्रक्स रे। स्लाइड होइन, बच्चाहरू खेल्ने।
मेरो सानो साउथ हुँदा हामी जान्थ्यौँ, कति कति खेल्थ्यो होइन। टोकन लियो होइन, बच्चाहरू सानो हुँदाखेरि के। ए, यो त के पनि रहेछ होइन। ऊ त्यो बच्चा बच्ची जम्प के भन्छ त्यस्तोलाई खेलेछ के। टाढाबाट खिच्नु भयो, नजिकबाट खिच्नु भएन होइन। वा, कति रमाइलो हो। ल नि त, आज त विकेन्ड भएर होला नि मान्छे टन्नै रहेछ क्या। 5 पाउन्ड। अन्त ए, तान्ने होला त्यहाँ प्राइज पाउने। ए, बच्चाहरूको धेरै हो, विकेन्ड भएर न। ए, कति बजाएको नि त्यहाँ चाहिँ। बबल के, बबल हो कि के हो, स्पोन्ज। त्यहाँ नि त, आहा, बच्चाहरूलाई पो रमाइलो हुन्छ। यता ट्रेन रहेछ, के रहेछ? अँ, छुकछुके ट्रेन। राइड विथ थमस, के हो? थमस हो कि के हो? लु ट्रेन आयो। ट्रेन पछाडि ट्रेन होइन, छुकछुके ट्रेन होइन। जानु पऱ्यो है। पारी हो। ए, सरी, अन्डरग्राउन्ड भन्छ नि के, मुखै फुस्क्यो त्यो गाडी। अन्डरग्राउन्ड रहेछ, नजाने भयो, यताबाट जानु पऱ्यो, माथिबाट। साइक्लिङ हो नि त। हत्ते ल, रमाइलो छ है, कति रमाइलो। बच्चाहरू हुर्क्यो है। अब नाता नातिनीहरू छ खेल्नु, कहिले हो कहिले हो। नाता नातिनी हुन्जेल यो घुँडा पनि हुने कि नहुने होइन। हिँड्न सक्ने हो कि होइन। ल आइपुग्यो। मै भ्याउँदैन क्या है, डरेन जाँदा नि ठिकै छ। त्यो दुइटामा पस्छु, डुनेनमा उसमा कहाँ अरे लिडलमा पसिना आएको होइन। सीमा नि ओ त्यहाँबाट यसो क्रस गरी हुनुपर्ने कि छैन के? अँ छैन, अन्डरग्राउन्ड भएर जानु पर्यो अब। बच्चा ग्रुप छ क्या, 15-16 वर्ष बाबुहरू नानीहरू। हँ? आइपुग्यो है। 12 मिनट, 12 मिनट गयो, 3:12 भयो। साह्रैमा पुग्छ पुग्दैन होला डुलेममा, के अरे द रेन्जमा 4:30 बजीसम्म हो के अरे, भ्याउँछ होला है। गाडी आएन कि हिँड्यो है। ओ कस्तो झाडी होइन, यता कता जाने रहेछ? ए केही होला नि होइन। चट्ट लाएर आइपुग्यो द रेन्जमा। कति बजी आइपुग्यो? ए सवा भयो। जति नै भ्याउँछ होइन। 1 घन्टा यहाँ घुम्छु, पौने घन्टा जति, अनि लिडल जान्छु। ल, के प्लान्ट हो? कतिवटा फुलहरू पनि रहेछ होइन, मसिनो खाले रहेछ है। ए ऊ रहेछ होइन यो, के अरे पेटुनिया ट्रेनिङ। ए अँ है, त्यहाँ गएर छेउछेउमा राखिदिनु पऱ्यो, एउटा लगेर जानु पऱ्यो एउटा। है पिङ्क कलर रहेछ होइन, फेरि सेतोमा पिङ्क कलर पनि राम्रो देखेछ है।
त्यो छेउछेउमा पातलो ह्याङ्गिङमा, मेरो पछाडि गार्डनको ह्याङ्गिङमा अलिक पातलै भयो कि, धेर थोरै नै भयो कि। ल आयो भने यस्तै हुन्छ होइन, 4 पाउन्ड रहेछ। त्यो ह्याङ्गिङमा राखिदिनु पऱ्यो। दुईवटा, 2, 4, 6, 8वटा रहेछ होइन। ल लगाइदिनु पऱ्यो। पर्पलको लानु त पिङ्क कलर अलिक नराम्रो पिङ्क कलर रहेछ। सेतोमा सेतो ठिकै थियो, पर्पलमा लानु पऱ्यो। ल सानो फर्निचर सानो है, कति सानो सानो परेर ठिक छ। ओहो भाँडा होइन। ल ए ऊ ए यो फेरि बुट्टामा रहेछ होइन, यो राम्रो रहेछ नि के होइन, मेलामाइनमा प्लेनमा ठिक्कको छ। ल प्लेनमा भए त लानु त हेर्छु अझै होइन। म चाहिँ खास योमा चाहिँ के हेर्न आएको भने, के हेर्न आएको, के हेर्न आएको साँच्चै म किन आएको यहाँ बिर्सेँ है। भाँडा त्यो भाँडा त यादै थिएन साँच्चै होइन। के हेर्न आएको म खै, के हेर्न आएको म यता? भाँडा त होइन, त्यो भाँडा पनि किन्नु थियो ठ्याक्कै। त्यो भाँडा हेर्छु भनेर त आएको होइन, के लिन्छु भनेर के हेर्न आएको म साँच्चै। यता काम छैन, अब भाँडै हेर्नु पऱ्यो नि होइन, टाइम पनि छैन, 4:30 बज्यो। ए फोटो फ्रेम पनि हेर्नु पऱ्यो होइन। ए त्यो फोटो फ्रेम पनि हेर्न लागेको त भोक कति भयो छ्या। फोटो त रहेछ होइन, फोटो फ्रेम र यो पनि रहेछ। यो चाहिँ भिन्टेज ब्लूमा पो रहेछ, कलेज फ्रेम ब्लू कलरमा रहेछ होइन, तर थोरै भयो होइन, 2, 4, 6, 8, 10 थोरै भयो त। खास मैले चाहिँ फोटो सफा गरेको छैन नि त। मेन कुरेको चाहिँ मेरो ठुलो मैयाको बिहाको के। ल चट्ट ए ठिकै भएछ होइन कपाल, ए निलैलै, तर होइन अति छोटो भयो है बुढी मान्छेलाई त भाइ। राम्रो त राम्रै देखिरहेछ, यतिको त अलि छोटो भएछ अलिकति 1 इन्च होइन के अरे। ए यहाँसम्म आयो भने ठिक्क हुन्थ्यो कि होइन, नुहाएपछि यस्तो कर्ली बस्छ कि यस्तो। अनि अनलाइनमा पनि हेरेको छु कि, अनलाइनमा एमाजोनमा 60+ छ कि, 12वटा हो है कतिवटा फोटो अट्ने होइन मेन। अनि ठुलो छोरीको बिहाको कुरेको, अब ठुलो मैयाले आउँदाखेरि सफा गर्ने भन्दा बिचारी बिचारी बिजी बिजी हुन्छ होइन, माइत बल्ल बल्ल माइत आएको हुन्छ। अब सानो मैयाको गाडी आएपछि भोलि आइपुग्छ होला मेरो सानो मैयाको गाडी। आइपुगेपछि चट्ट फोटो सफा गरेर सफा गर्छु। अनि पहिला फ्रेम मगाउनु पर्ला, फ्रेम मगाउँछु अनि बल्ल फोटो निकाल्छु क्या। फ्रेम हेर्न लागेको नि भयो है, वर्ष दिनै काट्नु लाग्यो भाइ। यस्तो पाउँछ दोकानमा, अलि यस्तो दोकानहरूमा सस्तो हुन्छ कि भनेर के। एमाजोन त महँगो छ नि त, पाँच जति पनि मनपर्नेहरू त झन् 70-80 भन्ने छ। ए बल्ल यिनीहरू देखेर बल्ल म त ऊ लिन आएको साँच्चै, त्यो म्याट हुन्न त्यो फोल्डिङवाला, फोल्ड गर्न मिल्ने क्या म्याट हो। खास त्यो हेर्न लगाएको, हेर्न आएको म त। अब गोर्खा कपमा जाँदा पनि यसो जाने, खाली चौर क्या मजाले, कहाँ खाली छ मजाले है बसिहाल्ने कि होइन, त्यो म्याट बोकेर जाने भनेर कि होइन, काम लाग्छ नि त। अब यो साल त बुढोलाई समुद्र हेर्न नगर्नु धेरै भयो। अब सानो मैयाले बिचरा हुन त टाढा टाढा त के लाने होइन, भर्खर ड्राइभ सिक्दैछ। बुढोलाई त एकचोटि कुनै समुद्रमा जाऊँ न भन्नु पऱ्यो कि। ए म त हो त्यो म्याट हेर्न आएको साँच्चै, भाँडा त होइन फेरि। लु यता यो थपिएकै फेरि होइन, भाँडा पनि हेरिहालौँ न। त्यो नेक्स्टमा देखेको थिएँ कि है, सेतोमा हेरी यस्तो के भएको कहाँ सेतोमा कालो कस्तो राम्रो छ है। के गर्ने, गिफ्टहरू पनि छ, 2 सेट छ अझै है, कहिले तिनीहरू कहिले चलाउने है त। त्यो बल त ठुलो बल प्लेनमै पाए सकेसम्म प्लेनमै के राम्रो हुने कि सेतोमा। ए यो त यहीँ पनि रहेछ भाइ, के हो ए सरी, ए यही हो, यहाँ पनि रहेछ टिके म्याक्समा पाउने होइन। कति राम्रो बोल्यो भित्रै प्लेनै नहुने कि। यता छ कि बल होइन। ए कालोमा भयो छ्या, फेरि कालो यो पनि कति राम्रो रहेछ होइन। यो काठको प्लास्टिक हो कि काठको हो यो भित्र? त्यो ट्रली घुराउँ न होइन, किन बोकेर हिँडिराख्ने भाइ। गर र यस्तो ट्रली, राम्रो ट्रली पाउँदा 6.99 के यो लाङ के ठिक्कको रहेछ भाइ है, मजाले के होइन। के अरे यस्तो ठिक्कको प्राइस भाइ, 7 पाउन्ड दुइटा जति लगेर जानुपर्छ कि क्या हो। ए है पछि आउँछु यो त होइन, यता गुरुङमा त लानु सक्दैन नि त। यामा कति मजाको ढक्कन त छैन होइन। ए यो यता बसेर मिको होला न। यो के पहिला पहिला यो त के हो, यो के को भन्छ होइन, टङ टङ कराउने कि पहिला पहिला हाम्रो बाबाहरूको पालामा आमाको पालामा थियो कि यस्तो खाले होइन, कतिले याद छ थियो कि है। यो पो ए यो त यस्तो खुइदिँदो पो रहेछ होइन। ए कलर जाँदो रहेछ, ए कलर जाँदो रहेछ है। कति मजाको भाइ है। यो एरिया ठिक्क रहेछ 4 पाउन्डको। यो त दुइटा च्याउचाउ। ल यो चाहिँ पछि आउँछ, म त जसो पनि लानु पऱ्यो, यहीँबाट यही राम्रो रहेछ। हेर्छु यही राम्रो होइन, धुँदा पनि सल्लक्क जाने होइन। चटपटे दुइटा आमा छोरी चटपटे मेरिनेट गर्ने। छोरी सानोको गाडी भयो भने आउनु पर्ला। त्यो उसले पनि द रेन्जमा जानु मन लाग्छ भनिराखेको थियो है। यो ठिक्कको रहेछ है यो। ल दुइटा रहेछ, डुलेममा कति भन्दो रहेछ नि हेर्नु पऱ्यो। यो चाहिँ 1 लिटरको ठिक्क रहेछ भाइ। ल 5 पाउन्डमा ठिकै, भोलि दुइटा लगाएर जान्छु कि 5.50 हो, 4.49 रहेछ। जति जे भने 4.49। यो चाहिँ अलिक यसो, यो चाहिँ अलिक गहिरै, ए होइन एउटै हो साँच्चै। 4.5 पाउन्ड यो दुइटा लानु पऱ्यो होइन। ए यता सिसाको डिसवासरमा नि यस्तो राम्रो हुन्छ होला न, सिसाकै राम्रो लाग्ने कि हड्डीकै राम्रो लाग्ने कि होइन। सेरामिकको भाँडाहरू के सेतोमा मलाई है। कहिले कहिले पाहुना आउँदा गेस्ट आउँदा त डिसवासरमा धुन के सजिलो के होइन। ल छैन त्यो मेलामाइन सरी ब्राउन हाउस होइन। ए यो पो ड्रेस क्यारियर होइन, बुढोको कोट हुन्छ कि हुन्न होला, क्लियरमा मजाले देख्छ कुन कोट हो भनेर देख्छ कि भनेर के होइन। लानु पऱ्यो, चेनवाला हो कि होइन, जिपवाला। ए रहेछ, खप्ने कि नखप्ने होइन। 3 पाउन्ड दुइटा रहेछ, लानु पऱ्यो, चाहिन्छ कि। ए होइन यो jumbo under bed storage bag यो पनि लानुपर्छ कि के हो यस्तो होइन। कति पातलो रहेछ कि, पातलो हो कि के हो है। मेरो अब त्यो स्मल रुममा के बक्स रुममा त्यो मुनि पलङको छ नि त खाट होइन त्यो। ए यो पनि रहेछ है, यो चाहिँ देख्दैन होइन। ए यस्तो देख्दो रहेछ, ठिकै छ। यो पुरा राम्रो रहेछ, क्लियरमा के कुन कोट भनेर ट्याक्क देख्छ कि भनेर हो के अरे होइन। ठिकै छ, त्यही क्लियरमा लान्छु। मलाई त के किचनमा के अलिक ठुलो भयो नि के होइन, के अरे आलु प्याज होइन यसो माथि टमाटर के यस्तो हेरे यस्तो खाले पनि कस्तो मन पर्थ्यो कि। अलिक सानो भयो कि मेरो किचन होइन, तर ठिकै छ है। है अहिले त परिवार घटेपछि त कति ठुलो लाग्ने अहिले त। त्यो होइन डोरम्याटहरू के मेरो त किचनमा पनि नन स्लिप रहेनछ होइन, त्यो फेर्ने बेला पनि भएछ। ए आमा सामान पनि होइन एउटा किन्यो अर्को ठप्प किन्ने बेला हुन्छ भएको त्यो पनि फेर्ने बेला भएछ होइन किचनको। अनि त्यो ढोका मेन ढोकाको अगाडिको है पुरानै भएछ, धुँदा पनि गएन, मैला देखेछ होइन, फेर्नु परेछ। खोज्दा खोज्दा पनि पाएन भाइ। साबुन कति रहेछ? 10 पाउन्ड। सस्तो भयो बोल्ड साबुन होइन। ए खोज्दा खोज्दा पनि पाएन हो, कता हो कता हो छैन। हो त्यो गमलातिर हेर्न जानु पऱ्यो, गमला हेर्न जानु पऱ्यो कस्तो रहेछ। ए यता छ कि यतातिर, यता त आएको छैन कि होइन। हो बच्चाहरूलाई होइन समुद्रमा खेल्ने के जाँदाखेरि बच्चाहरूको यता हुनुपर्ने। इस ठ्याक्कै यही रहेछ, तर यो त केमा रहेछ यस्तो, यही हो है, यतै रहेछ, यतै छ होला। ए कुसन पनि यसो लिने भनेको भयो, ए जति पनि रहेछ कि यता है, यता पो रहेछ कि क्या हो। यसलाई त पिकनिक ब्ल्याङ्केट पो भन्दो रहेछ होइन, यही लानुपर्छ कि क्या है, यही लानु पऱ्यो। छिट्टै एउटा सेतोमा रहेछ, सेतोमा धेरै मैला जाने, यही लाउनु पऱ्यो। 8 पाउन्ड ठ्याक्कै पाएँ कि। हेर्नु यस्तो सामान छ कि छैन, होल्ड गर्ने रहेछ होइन। ल 8 पाउन्डमा पाएँ, ल टक्क लु पाएँ। अब जानु रहन त रहेछ होइन ठुलोमा, सानोमा रहेनछ, सेतोमा रहेछ भनेर रमाएको त ठुलो, अलिक ठुलो रहेछ है। यो पनि ठिक्कको छ नि, प्लेनमा भयो भने थियो होइन। त्यो त पिकनिक जाँदाखेरि युज गर्ने होला क्या बाहिर होइन जाँदा। ल अब गमला भएकोतिर जानु पऱ्यो, बगैँचातिर। फर्निचर के के आइज हुन त अब किन्नुपर्ने छैन होइन। यस्तो रहेछ। ओहो क्या दामी होइन यो पनि मजाको रहेछ। फर्निचर, गार्डन फर्निचरहरू।
Good afternoon, this is a calling announcement to get Havens customer service, please at Havens Customer Services.
अब बन्द हुने बेला भयो होला के रे।
Thank you.
ए त सेल लाएर एक पहिला त 400 रहेछ, 499, अहिले 399। चट्टै जाऊँ न, हेर्दै जाऊँ न के भयो र होइन। 3:45 हुन लाग्यो। अब यो त सेम मेरो घरको जस्तो हो के रे। ओ यहाँ कति हो? 800 पाउन्ड। ए 99, मैले नि 899 कति हालेको त्यस्तै हो क्या हो। सेम भयो मेरो घरको जस्तो सेम रहेछ है। अहिले त 899, 799, पहिला 999 49 रहेछ होइन, 999 है कति हो पहिला 999, ए 1000 भन्यो भने अहिले त 800 पाउन्ड। ए सेम यही हो है मेरो घर भएको। त ओहो ट्रेन होइन क्या मजाको नि त। बाफ्रे यता त गार्डन ठुलो भयो भने त। ए गार्डन हेर्नु त फुलहरू, गार्डन सेन्टर होइन। मैले लिने बेलामा सेतो थिएन कि प्लेन होइन, मैले सेतो फुल चाहिँ यो लगाएँ मेरो घरमा जस्तो। अहिले त आएर चाहिँ यो कलरमा पहिला पहिला यो मात्रै थियो, यो थिएन न। यो सेतो कति राम्रो नि त, यो चिट्टको रहेछ नि, कति राम्रो नि त। हो त्यो माथि प्लेनमा नि अर्को साल फेर्नु पर्ला है। कति राम्रो गमलाहरू, सस्तो पनि होइन। यसो 2-3 महिनामा, 2-3 महिना, 2-3 वर्ष चलायो होइन, फेरि चेन्ज गर्ने के होइन, ठिक्कको प्राइसको के। ए फुल आमा ओरिजिनल हो कि के हो? ए मेरो बुढोले मनपर्ने फुल त बाह्रमासे फुल भन्नुभएको थियो, नलिनु भयो नलिने भन्नुभयो कि, मरी गयो कि है। ठिकै छ लान्न है, फुल पनि हो नि त। ए ह्याङ्गिङ बास्केट पनि मान्नु भएन, ह्याङ्गिङ बास्केट पनि मनपर्छ होइन फुलहरू है। ओहो फुल। ए यो त आउटडोर पनि हुने रहेछ कि क्या हो? आउटडोर इन्डोर, ए आउटडोर होला भनेर। ए पानी पऱ्यो, सानो मैयाले फोन गरेको बिचरा, पानी पर्नाले छाता लगेछ ल लिन आऊँ भनेर कि। आफ्नो बाउको गाडी छ नि त त्यहाँ, ऊ के अरे इन्सुरेन्स गरेर आउने भनेर, पर्दैन म हिँड्दै आउँछु, ठुलो पानी पर्दैन होला भनेको कि। सानो मैयाले बिचरा पानी पऱ्यो त मम्मी छाता लगेछ कि लगेको छैन गरेको। ल छैन। ए कति राम्रो होइन, रुमको लागि होला होइन कि पार्टी हुँदाखेरि हो। ए अनि कति राम्रो के, ठ्याक्क देखेर के होइन। ल जानु पऱ्यो, के अरे 3:50 भयो के, पैसा तिर्न जानु पऱ्यो नि, लिडरमा बस्नु पऱ्यो माथि। मासु त लगेर जानु परेछ जसरी पनि। बुढोले भोलि बिहान जाम्ला के भन्नु, भोलि छुट्टी लिन्छु भन्नुभएछ नि त, भोलि जाम्ला के भन्नुभएछ। अनि के अरे सानो मैयाको गाडी लिन जाने कि भोलि, अनि भोलि बिहान जाम्ला के भन्नुभयो त। ए हिँड्दै जान्छु भनेको के, कस्तो हिँड्नु मन लागेर के होइन, बेलामा यसो हिँड्नु लाग्छ धन्दै लिडलहरू यो जेस टेम्पो गर्ने दोकानहरू नजिक नजिक छ कि, अनि जाँगर चलेको बेलामा फेरि होइन, अनि आइहालेको के। जानु त भोलि फेरि टेस्कोतिर कता कता जानु पनि छ। ए नि ल क्यु त कति धेरै हो नि त, क्यु पेटुने होइन, थिचिएर के कि उहिलेको हो म नलाएको हो, थिचिएर होला नि, यता माथि ढाक्दै रहेछ कि। ल मासु जान्छु क्या, मासु लिन सके लान्छु नत्र लान्न। अन्डा चाहिँ अन्डा सिद्धिनु लाग्छ, दुई चारवटा मात्रै छ, अन्डा बोकेर जान्छ, नत्र मासु त भोलि बिहानै आउनु पर्ला जस्तो छ। सामान धेरै बोक्यो या हिँड बोक्नै नसक्ने क्या धेरै त। जिन्स पनि कस्तो कस्तो आएको होइन, लिप्टन माथिको त लेमन फ्लेभर आइस टी पो रहेछ। 5 पाउन्ड रहेछ, 6 पाउन्ड, 5.99। यो चाहिँ ए पानी ठुलै पऱ्यो कि क्या हो? फुसफुस पानी पऱ्यो त। ए ठिकै छ, पानी बसेपछि पछि हिँड्छु म त, जानु पऱ्यो। ठुलो पानी पर्छ फेरि भ्याउँदैन होइन। द रेन्जमा लु। ए पानी पऱ्यो, पानी पऱ्यो, ठिकै छ। यता त कता जाने बाटो रहेछ र हौ? आइया घोच्यो भाइ। अबे लु नमस्ते दाई, दिदी नमस्ते। ए होइन, म त त्यहाँ दोकान पस्न छ अझै हिँड्दै आएको म त। अनि दाईहरू भेटेको ठ्याक्क ओ भनेर म त भिडियो बनाउँदै हिँडेको त आवाज सुनेको दाई र दिदी पो रहेछ क्या। हाम्रो चार भन्ज्याङको वर्तमान अध्यक्ष दाई हुनुहुन्छ, दिदी र दाई। अनि लिडल पस्नु पऱ्यो, डुलेम पनि यसो पस्नु त भ्याएन, लिएर जान्छु। मासु त लगेर जान सकिन्छ होला, त हल्का छ ल, यसो भइहाल्यो फेरि होइन। यता फुल, यहाँ पनि फुल, जेरेनियम। यहाँ त कति रहेछ यो पनि थरी थरी के, अलि कोही अलि कस्तो फुल्ने, एउटा झम्म फुल्ने हुन्छ नि त। ऊ यताको हेरियो खाले राम्रो होला, यो चाहिँ अलिक राम्रो खाले क्या। त्यो यसको पनि धेरै प्रकारको छ नि त होइन फुलहरू। के हो खै, पम पम पम। ओए बन्द भयो क्या हो? अनलाइनमा 4:30 देखाएको थियो त, 4 बजीसम्म त रहेछ कि आज। डुलेम त 4:30 बजेको जान्छु म त, जानु पऱ्यो। सीमा खाने खै, त्यहाँ पनि बन्द हेर्नु पऱ्यो भाइ। अनलाइनै हेरेको के 4:30, के अरे लिडर पनि 4:30 लिएर आएको हो के अरे, न त त्यहीँ घुमिरहेको थियो नि सीमा खाने। डुलेनमा जान्छु आधा घन्टामा के खै, त्यहाँ पनि के अरे सिरकको खोले हेर्नु पऱ्यो के। मेरो ठुलो मैयाहरू आउँदा उसले चलाइराखेको त छ होइन, फेरि अर्को नयाँ चेन्ज गरिदिउँ भनेर के लगेन, लैजाउँ भनेको त मम्मी अर्कै किन्छु भन्यो होइन उसले। अनि उनीहरू आउँदाखेरि दिन्छु नि त, अनि उसले ओरिराखेको छ। अनि त्यो कति कति भन्दो रहेछ, त्यो सिरकको खोल पनि हेर्नु छ के, फेरि राखिदिउँ नयाँ हालिदिउँ भनेर के। सिरक पनि नयाँ छ नि त होइन, नयाँ छ। अनि उनीहरू आउँदाखेरि छोरी ज्वाइँ आउँदा त्यही दिन्छु कि ठुलो मैयालाई। अनि यहाँ हेरिराख्नु पऱ्यो, कहिले कहिले 20% डिस्काउन्ट हुन्छ कि, त्यो बेलामा छ्याममा किन्नु पर्ला, अहिले त हेरिराख्नु पऱ्यो। यो त 4:30 बजी रहेछ। म त आज जबरजस्ती ढोका किन खोल्यो, यता पछि आएको छु फेरि गएको छु, किन खोलेन भनेको 4 बजीसम्म रहेछ कि। यो पनि राम्रै रहेछ है, तर छ्या कति घरि योमा हौ। प्लास्टिक होइन, सेतोमा हेरौँ प्लेन। मलाई त त्यही सेतो उस सिसाकै राम्रो लाग्यो, सिसाकै लानु पर्ला होइन, सिसा लानु पर्छ। अन्त कति राम्रो। पर्दा छ, पर्दा त राम्रो नदेखेको। ए यसको सेट रहेछ कि यो चाहिँ। कति राम्रो है यो पनि सेतोमा नि त, सिङ्गल डबल 22 पाउन्ड। यही लगिदिनु पर्ला क्या लेसोको होइन। कति राम्रो खाले रहेछ भाइ है। त्यो सिरानी पनि दुइटा जति फेरि यसो थप्नु मन लागेको थियो होइन। गेस्टहरू आउँदाखेरि पिलो चाहिँ के अलिक पुरानो भइसकेको छ क्या है, बच्चाहरूको लागि होइन। ए हड्डीको पो माटो, ए यो रहेछ है। कति रहेछ यो?
5.50। यहाँ रहेछ है, कस्तो मजाको रहेछ। ठिक्क दुईवटा, दुई पुरी होइन, दुईवटा पुरी काँक्रा साँक्रा उस खाँदाखेरि के दुईवटा पुरी ठिक्क हुन्छ होला होइन। दुईवटा जति लाने हो भने भोलि सानो यहाँ आउँदा लानु पऱ्यो। कति हो कुन चाहिँ, कति हो कुन हो, यही होला कि 2.8, तर यो 2.3 छ कि लिटर। 4.5 पाउन्डमा पाएको थिएँ माथि। द रेन्जमा जाँदाखेरि लिनु पर्ला जस्तो छ। कति राम्रो राम्रो सिसाको पनि ठिक्क ठिक्कको। कति राम्रो। अब 6-7 मिनट छ, वासरुम गएर आइहाल्नु पऱ्यो है। क्याफे छ के, रेस्टुरेन्ट होइन। जानु पऱ्यो। कति मिनट रहेछ? ए, ठ्याक्कै 5 मिनट रहेछ। ल, 2 मिनटमा वासरुम गएर आएँ। ठिकै छ, अब जान्छु। अब केही पनि छैन अब लिनुपर्ने होइन। यो ठिक्कको रहेछ, कति राम्रो है यो, ठिक्क हातमा आउने के, 1 पाउन्ड इच। यो पनि, यो त अलिक ठुलो भयो। जानु पऱ्यो अब, बन्द हुन लाग्यो होइन, जान्छु के। बाहिरको मौसम त ला पानी परेछ त, पानी रुच्छ कि क्या हो, बर्बादै भयो, सबै दोकान बन्द भयो। लै लै लै, सानो मैयालाई लिन आऊ भन्नु पर्ला जस्तो छ इन्सुरेन्स गरेर। ए पानी त ठुलै पऱ्यो त। ए लै लै, कहाँ ओत लाउने होला यहाँभित्र? वेदर हेर्नु पऱ्यो, पानी देखाएको थिएन कि। यहाँ ओत लाएर बस्नु पऱ्यो यसरी। ल हेर्नु त, पानी हेर्छु, वेदर हेर्छु, नभए अब सानो मैया लिन आऊ आऊ भएन पर्ला जस्तो छ। सीमा खाने के पानी पऱ्यो होला, पानी देखाएको थिएन त। कहाँको वेदर हेर्छु मैले। बरु भोलि छ कि क्या हो, आज त पानी देखाएको थिएन। कपडा पनि 3 टाइम 3 घान कपडा धोएर सुकाएको छु। सानो मैयाले नउठाएको पानी त्यति ठुलो पर्दैन होला भनेको थिएँ कि अरे, नउठाएको भनेको थिएँ कि अरे। घाम त उता बादल मुनि लुकिरहेको छु होइन। समातिम यस्तो गरेर समातेर पऱ्यो होइन, यस्तो समात्ने, यस्तरी के यस्तो गर्ने घामलाई के समातिम यस्तरी मुठीमा। पानी चाहिँ 5 बजीबाट त देखाएको छैन, आधा घन्टा हिस्सामा यहीँ बसिराख्ने कि क्या हो होइन। ए यहीँ बस्छु अब, ठिकै छ, हिँड्दै जान्छु भयो होइन। इन्सुरेन्स 20-25 पाउन्ड किन फाल्ने, 1 घन्टाको कति छ। जान्छु हो, त्यति ठुलो पानी परेको छैन। ऊ त्यहाँ ओत लाएर बस्नु पऱ्यो त्यो बस स्ट्यान्डमा होइन, मोबाइल खेलाउँदै बस्नु पऱ्यो। कस्तो बर्खामा हो नि त होइन, बर्खा मासमा त छाता लिएर हिँड्नु पर्ने हो नि त साँच्चै है। कस्तो यादै नहुने। ओ म जस्तै बिचरा हो त्यहाँ बस स्ट्यान्डमा फोन गर्दैछ। म पनि त्यहीँ लाएर ओत लाएर बस्छु होइन। पानी ठुलै पऱ्यो भने त त्यता कतै छैन पानी ओत लाउने होइन। यहीँ एकछिन बस्छु अनि जान्छु है। तर यत्तिको फुसफुस पानी त युकेको लागि त केही होइन कि होइन। त्यही पानी पर्छ, त्यही घाम लाग्छ होइन, केही होइन कि रे। ठुलो परिहाल्छ कि भनेर के जान्छ होइन। ल हल्का पानी बस्यो, जानु पऱ्यो।
त छाता लिएर के गर्ने यहाँ त? हावा सँगसँगै हावा लाग्छ फेरि, हावा कस्तो लाग्छ, त्यो छाताको कामै छैन कि फेरि। ल है, एक्सर्साइज भयो म। कपाल हेर्नु त कस्तो देखेछ युके फ्यामिली है। काटिदिएर न बाँध्न मिल्छ, बाँध्दा त यत्रो रबरले नि भ्याउँदैन होला है। ल फनफेयर त मे 14देखि 17सम्म पो रहेछ के। आज लास्ट। ए हिँडिदिनु पर्ने रहेछ होइन? छैन गाडी एउटा पनि छैन, हिँडिदिन्छु है, हिँडिदिन्छु कि होइन। यस्तो बिन्दास पाराले कि होइन। हङकङमा भए फाइनतिर चाहिँ यहाँ पनि के हो के हो के नियम के छ है। हङकङमा त भए 2000 छ अरे क्या यस्तो ट्राफिकको के त्यो ट्राफिकको रेड लाइनमा हिँड्नु क्रस गऱ्यो भने के। हामी हुँदै थियो, हामी हुँदाखेरि चाहिँ 1000 हो कि 1500 थियो, अहिले त 2000 पुऱ्यायो रहेछ। लखर लखर है, अब यता उकालो लाग्नु पर्यो। ए पानी त फेरि बाक्लो पर्न लाग्यो क्या हौ? होइन डर लाग्यो भाइ, तल तल जान, यो बाटो हुँदै जानु पऱ्यो यताबाट। पानी परेको त जाडो जाडो भयो क्या हौ। घर हेर्दै जाउँ न, नेपालीहरू पनि हुनुहुन्छ होला यता। ए त्यहाँ फुलको बोट, फुलहरू त किसिम किसिमको हुन्छ कि युकेमा त बाप। यहाँबाट जाऊँ न होइन, यताबाट गयो भने हुन्छ, यताबाट जाऊँ। चिसो भयो, जाडो भएको भए। हावा लागेको त जाडो पो भयो, पानी फुसफुस परेछ, हावा पनि लागेको छ भाइ। के हो ठोट्ना यस्तै देखेको थिएँ, ठोट्ना यहाँ त यहीँ छ त, यही हो कि होइन। बाहिर जङ्गलमा टिप्दै गरेको देखेको थिएँ र हो कि होइन है, ठोट्नु हो कि ठोट्ना भन्दै टिप्नुहुन्छ है दिदीबहिनीहरूले। च्याट्ट लाग्यो पबमा त। यता ए यता घरकोले कार पार्क यता पो रहेछ नि। ओहो त्यो गुलाबको फुल हेर्नु त रातोमा कस्तो मजाले फुलेको है। अन्त कस्तो राम्रो होइन गुलाबको फुल, अन्त पहेँलो र रातो। यता त सागको बिउ भन्ने हाम्रो नेपाली दिदीबहिनीहरूको घर रहेछ कि होइन। टक्कै नि त साग नि त के खिच्न मिल्ने कि नमिल्ने, नेपालीकै घर होला पक्का पनि होइन। साग फुलेको रहेछ कि साग छ होला यता टन्नै। नेपाली त थुप्रो हुनुहुन्छ कि त्यता। पानी त पऱ्यो, झन् बाक्लो पर्दै गयो त। ल एक्सर्साइज हुन्छ न, ल ल यता जान्छु, बाटोतिर लाग्छु। यो चाहिँ के रहेछ न, के भन्दो रहेछ, निसान। मेरो बुढोले पनि निसान भन्नुभएको थियो है। यस्तो दामी हो नि त। अब मान्छे रहेछ भाइ, अर्काको प्लेट नम्बर भएको गाडी खिच्दै हिँड्छ है, मान्छे पो रहेछ। पानी त बाक्लै पऱ्यो है। यो त सिङ्गल घर होइन। ए यस्तो पो रहेछ।
I don't know.
ल मेन बाटो निस्क्यो होइन। अब देब्रे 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 लागेर हिँड्छु है। अझ बन्द भएको छैन।
फोन फेर्दा यसलाई नि त गुलाबको फुल यस्तो अर्को खाले है, त्यो राम्रो देखेको नि त है। ए पानी पऱ्यो होला मोबाइलमा, चार्ज गर्ने बेलामा पानी परेछ भन्छ कि के हो भन्ने लेख्छ कि, चार्ज गर्नै मिल्दैन। बस आयो, बस आयो। उ त्यहाँबाट त अन्डरग्राउन्ड उता बाटो क्रस गर्ने ठाउँ रहेछ। ए यता पनि निस्क्यो होइन? ए उता उता पनि रहेछ है घर। आमा। आँगै सिरिङ्ग हुने है हेर्नु त, अबुई चिच्या छ कि, तिनजना रहेछ कि। बाटो क्रस गर्नु पऱ्यो। ओ त्यो अलटमेन्ट हेर्दै हिँड्नु पऱ्यो क्या, अलटमेन्ट के के फुल रहेछ भने। ओहो कति राम्रो फुल, सेतो भएको थियो होला क्या, अहिले त मुर्झाउन लाएर होला नि होइन, मर्न लाएर के भन्छ अब, कालो भएछ। अहिले त पानी पस्यो, एक दुईवटा थोपा थोपा परेछ कि। यहाँभन्दा ठुलो ए आकाश करायो कि प्लेन हो। ए, योभन्दा ठुलो नपर्दै हुन्थ्यो होइन, घर नपुग्नेसम्म होइन। ए क्याफे ओपन रे, hot and cold drink, cold food being serve रे। ए भेटेँ कि जाम भन्ने चाहिँ आफ्नो घर कहाँ है, जान्न दाइ छोरीको छुट्टी छ भने त्यो टेस्को पनि जानु पऱ्यो कि होइन। यो सानो मैयाले बेला बेली खाने भन्थ्यो नि, पायो भने लिएर आउँछु भन्थ्यो कि मैले, त्यहाँ टेस्को पनि पस्नु पर्ला, अनि टाइम हेर्छु कि। अनि दाइले के बिचरा जाऊँ पानी पर्छ पर्दैन दाइ म हिँड्दै जान्छु, त्यहाँ टेस्को पनि पस्छु भने होइन। त्यो टेस्को पनि फेरि कति बजे हो विकेन्ड होइन, त्यहाँ पनि अफ डे 7 डेज अ विक त 10 बजीसम्म लागेको थियो कि अरे, हेर्नु पऱ्यो होइन। बिचरा दाइले जाम, दिदी पनि हुनुहुन्छ होइन, बिचरा जाम कि घर भन्नुभएको थियो कि, हाम्रो घर भन्नुभएको थियो कि। सानो पनि छुट्टी छ फेरि, त्यो आमा छोरी के बनाएर खानु पऱ्यो होइन, त्यहाँ जाम त्यसको पनि पस्नु पऱ्यो, यहाँ अलटमेन्ट हेरेर जानु पऱ्यो भनेर कि। अलटमेन्ट खिचिदिउँ न, के पनि हुन्न होइन। रुगा पो लाग्यो, चिसो गरेर कि स्वेटर लाग्यो क्या अहिले त, स्वेटर लाग्यो, स्वेटर पनि बोकेर त भरे बेलुका बेलुका त जाडै हुन्छ नि त। अझै 13-14 डिग्री छ कि, बल्ल अर्को हप्ताबाट त 22-23 डिग्री छ। ठिक्क गोर्खा कपमा त क्या मजा हुने भयो नि त है, घाम घाम न्यानो खुल्ला चोरमा होइन, पानी नपर्दै हुन्छ कि। हरेक वर्ष जहिले पनि पानी पर्थ्यो नि त, लास्ट इयर पनि परेन है क्या पानी, त्योभन्दा अघिल्लो साल पनि परेन, नत्र गोर्खा कपमा जहिले पनि पानी पर्छ भने। त्यहाँबाट त जान्नु होइन, डर लाग्दो है। फेरि यही यता क्रस गर्छु, ए अँ त्यसको जानु पऱ्यो नि त। त्यहाँ पनि कति राम्रो फुल कि है, के आमा कति राम्रो राम्रो प्लान्ट हुन्छ क्या नि यो युकेमा प्लान्टहरू न। ल त्यसकोतिर लाग्थेँ, अब त्यो पाएन नि, के अरे ऊ खान पर्ला जस्तो छ। घर गएर पोक मोमो के अरे झोल मोमो खानुपर्छ कि होइन। अहिले त जाडो जाडो पनि भएको, चाउचाउ पनि कति खाने, हिजो पनि चाउचाउ खाएको है, हल्का सुपसुपवाला। अहिले चाहिँ यसो चिसो भयो भने त जाडो उसो खानु मन लाग्ने क्या चाउचाउ। हेरौँ बिचरा बेली पाएन भने कि थुक्पा खाने कि त मोमो खाऊँ है भनेको छु मैले। त्यो मासु पनि झिकेर राखेको थियो कि अस्ति, दुई पिस मात्रै छ अरे चिकन थाई, त्यो पुग्दैन नि त होइन, तरकारी पुग्दैन। बुढो पनि आउनुहुन्छ, बुढोलाई पकाएर राखिदिनु पऱ्यो होइन। अलिकति हिजोको अन्डा करीमा हिजोमा अन्डा र उस राखिदिएर सोयाबिन राखेर झोल बनाएर राखिदिएको बुढोलाई, त्यहीसँग भातसँग दिएको, त्यो पनि छ न त बुढोलाई होइन। त्यो पनि हुन्छ, बुढोलाई चाहिँ त्यो भयो हुन्छ भातसँग होइन। अब सानो मैया त खानु पऱ्यो, हिजै खायो के सुप के उसले फेरि फिस बल के के च्याउ के अरे च्याउ त्यो मसरुम हुन्छ नि, त्यो के हो त्यो हल्का भर्खर यत्रो लामो लामो सेतो के भन्छ त्यो, के मसरुम भन्छ, त्योसँग सुप खाइ फेरि होइन। त्यसो जानु पऱ्यो। 11 बजीसम्म रहेछ क्या। खोइ 11 बजीसम्म लेखेको थियो कि टेस्को यसो बेनी स्टोक लेखेको यो लेखेको थियो कि अरे। खोइ यो कि अर्को खुल्ला त खुल्लै रहेछ। पखेटा छ भने लगेर जानु पऱ्यो। आज लगेर गयो भने आज टक्क मेरिनेट गऱ्यो भने भोलि क्या दामी हुन्छ नि त होइन, रातभरि मजाले। ल ठ्याक्क केरा पनि सिद्धिएको थियो कि, केरा चढाउने केरा के पितृहरूले चढाउने केरा थिएन कि। ल कति ठुल्ठुलो लगेर जानु पऱ्यो गाँठे। पहिले त बेली हेर्न जानु पऱ्यो। कुन राम्रो छ होइन। अहिले कोही चाहिँ अङ्गुर ल्याइदिउँ भन्यो भने त अब अङ्गुर त नल्याउनु, स्ट्रबेरी छ भने स्ट्रबेरी ल्याइदिनु भन्ने छ कि। ए स्ट्रबेरी कोही त अमिलो अमिलो हुने कि होइन, यो राम्रो छ होला। के छोरीले के रिप्स सेललाई चाहिँ त्यही रिप्स खाने हो भने बो मम्मी अस्ति हामीले कहिले खाएको नि त रिप्स त खान्न भन्यो, म चाहिँ खानु पर्ला होइन। फिस आज लास्ट डे हो नि त है, दुइटा लिएको थिएँ फेरि होइन, खान सक्दैन भोलि कति खाने होइन। सानो मैले यो हालिदिएछु बेली होइन, यो सकियो, यो भरे यसो खाने साग होइन। यो ल्यायो, स्ट्रबेरी ल्यायो, सिद्धियो। एउटा त फर्काइदियो कि जानु पऱ्यो। कार्ड आउने कति आयो?
Don't forget to scan or tap your club card.
ए बेसी सिधै रातै भएछ है मेरो त। उता गएर झोलामा हाल्नु पऱ्यो, कता राख्ने होला। ल सपिङ गरेर घर फर्किँदै है, हल्का सपिङ गऱ्यौँ, घर आइपुगेँ होइन। मैले कि अस्ति नै कि त्यहाँ यो साइडमा कि यसलाई के भन्छ यस्तो हेरी यस्तो के साइडमा हो त्यो त हाल्नु पहिले भनेको थिएँ नि त, यो हाल्ने बेलामा पर्दैन भने। त्यसपछि पनि मैले कति नराम्रो देखेँ नानु बा, राम्रै देखेन भने ए ठिकै छ ठिकै छ पर्दैन पर्दैन भन्नुभएको थियो होइन। अनि मैले अस्ति पनि त कस्तो नराम्रो देखेँ कि हेर्नु त बुढो भने उताबाट हेर्नु त हजुरले भनेको त अँ हो क्या। त्यो पोस्टम्यान के बिचरा चिठी पोस्टम्यानले पनि के बिचरा भेट्यो भने मजाले बोल्छ क्या। अनि यो गार्डनको काम सिद्धियो भनेको अरे, अँ सिद्धियो भनेको त यहाँ यो पनि यस्तो यस्तो राख्न अलिक राम्रो देखेन भनेको अरे। त्यसले पनि त्यस्तै भन्यो, अँ राख्नु पऱ्यो अरे बल्ल कि। मैले पहिले भन्दाखेरि मान्नुभएको थिएन कि। यो फुल त अब फुलेन, फुल नहोला टाइम लाग्दो रहेछ। अर्को साल त हेरी यसलाई के त्यही बिचमा राखिदिनु पऱ्यो कि है। लाली गुराँस कस्तो राम्रो। ल घर आइपुग्यो। फुल त कति राम्रो पतेना बल्ल पलाउनु लाग्यो क्या। मुन्टो मुन्टो काटिदिएको त त्यति राम्रो भएन कि है। अब त ए त्यो त कति अर्को भएर गएको होइन त। जेरेनियम त होइन ऊ है, फुलेर ल्याउँदाखेरि फुलेको थियो फुलेको थिएन, अलिअलि हल्का फुलेको थियो, त्यो त अग्लो हुँदै गयो। ठाडो जाँदो रहेछ कि माथि। यो चाहिँ कस्तो ए लु फुल त झरी झरी सानो मैया झरी झरी। ल आयो पोकबेली रिप्स आयो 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 आयो। ल उतै राख्नु पऱ्यो गाडी। ल कपडा ठिकै भयो, ठुलो पानी परेन होइन। यो पनि स्नेक प्लान्ट माटो गरेर पुरा त्यतिकै राख्ने, कति राम्रो देखेछ यस्तो त होइन। कस्तो सबै चप्पलै भिजेर रहेछ कि, ठुलै परेको थियो र पानी। ए लु त्यो हेर नि यस्तो भएछ नि त। हत्तेरी ल ए हत्तेरी कपडा धोएको होइन। ए फुलहरू यस्तो भएछ यसले यहाँ होइन, हावाले फेरि पङ्ग पल्टायो नि फुलहरू कि कति राम्रो फुलेछ कि। यो गुलाब पनि कोपिला हालेछ कि कस्तो मर्छ कि मर्छ कि होला भने भएन भने फालिदिनु भन्थ्यो कि। खुर्सानी त यतिको भएपछि बच्छ है, हुन्छ होला कि। चिप्ली किरा लगाइदिएको माइली दिदीले बिचरा अस्ति आउँदाखेरि यही भित्रभित्र लगाइदिनु हुन्थ्यो नि भन्नुभएको थियो होइन। त्यो बिरुवालाई उस हुन्छ कि भनेर हो कि अरे त नि अब है। यसो अब त खान्न होला, अब त गर्मी लागेपछि त आउँदैन चिप्ली किरा होइन। तगेर हाल्यो हो कि यस्तो भएछ कि मेरो होइन। फुल फुल अघि ल्याएको कि पेटुनियम पेटुनिया, पेटुनिया यहाँ एउटा, यहाँ यस्तै तिनवटा, 12वटा छ भने त चार त्यहाँ 12, त्यो तिनवटा लगाइदिन्छु कि ऊ म एउटा दुइटा तिनवटा, त्यो तिनवटा लगाइदियो भने ठिक्क हुने रहेछ कि है। यहाँ चाहिँ छेउ छेउ यहाँ चाहिँ एउटा, यहाँ एउटा, दुइटा, एउटा, दुइटा, त्यो तिनवटा लगाइदिन्छु कि। कति राम्रो फुलेछ है। ऊ मेरो त लसुन हेर्नु त, यो साल त लसुन र प्याज हुने साल रहेछ है क्या होइन। यो खेती पनि त वर्षमा होइन, कोही वर्ष राम्रो कोही वर्ष नराम्रो हुन्छ नि त होइन। प्याज त किरा खाइदियो, किराले हो के हो, सबै भाँचिदिएको, हावाले हो कि मान्छेले होला? मान्छेले त के भयो त, कोही कोही आउन्न यहाँ होइन। लसुन पनि कस्तो राम्रो भएछ क्या भात भात खानलाई। ल यो चाहिँ पिङ्क यस्तो भएछ होइन। यसलाई चाहिँ पानी यहाँ छम्काइदिनु पऱ्यो अनि यहाँ बाहिर राख्नु पऱ्यो क्या है। ए न नुन्नु, अहिले त होइन घाम लाग्यो, अहिले त यहाँ पानी हालिदिएँ होइन, यहाँ घाम लाग्छ नि त, मजाले यहाँ राख्छु। आज चाहिँ कपडा सुकाएको छ नि त, टन्नै कपडा छ होइन, त्यो झिकेर गाडिदिनु पऱ्यो। आजको त भोलि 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 लगाउँछु कि होइन। आज कपडा अलिअलि भिज्यो होला होइन, त्यो भएर सुक्यो रहेछ, घाम लाग्यो अहिले त, भरे 8-9 बजीतिर उठाउँछु बल्ल। हो फ्राइडे बल्ल पायो है। बल्ल 5:30 भयो। म कति घन्टा हिँडेछु? 2:45तिर गएको। कति भयो? 2:45, 2 घन्टा, ए 5:45, 2 घन्टा भयो कि 3 घन्टा हो? 5:45, अँ 3 घन्टा। त्यो 5:45 पनि अलिक भएको छैन। अब कपडा फेर्दै यता हिँड्दा उता हिँड्दा ठिकै हुन्छ। सानोमा यहाँ मैले उ लिएर आयो नि कि अब तिमी र म बिच जाने है, समुद्रको छेउछेउ घुम्न जाने। जे होस्, ओके, के अरे यो बेजिङ त सेन्टरमा पर्दो रहेछ क्या, जता गए पनि है। ए साउथ हलबाट त भए 2 घन्टा 3 घन्टा, यहाँबाट त धेरै भनेको 1.5 घन्टा नजिक नजिक। साउथ हेम्पटन के के भन्ने त 1.5 1 घन्टा, कोही 1 घन्टा छ, कोही 1.25 घन्टा, 1.5 घन्टा त पुग्ने के। यो साल त जानु पर्ला कुनै अलिक नजिक, यहाँबाट कति नजिक छ समुद्र घुम्न जानु पऱ्यो होइन। यो खोलेर हेरौँ त कस्तो, ए बा ए राम्रो रहेछ नि त। लु चट्ट भिडियोमा त अलि अलि उस भएछ है, उसमा त लाइभमा त के प्रत्यक्ष त कस्तो राम्रो देखेछ क्या, कति राम्रो रहेछ टक्क। ल नेपाली मेला जाँदा कहिले कहिले त्यहाँ बाहिर गार्डनमा बसेर नि हेर्नु भयो मजाले होइन। स्लिप स्लिप खान्छ होइन, चौरमा त हुँदैन, यता पिकनिक म्याटमा त कसरी थियो होइन, पट्टाउनु पऱ्यो होइन, राम्रो छ कि आइफोनमा। ल पट्टा है, फोल्ड गरेपछि होइन चट्ट यहाँ फोल्ड गरेपछि चट्ट यत्तिकै लग्यो भने भएन होइन। छोरीले मेरिनेट गर्दैछ। यो कि तेलेपे माछा कि बिहान बुढो गएर लिएर आउनुभयो कि भोलि, आज मेरिनेट गरेर भोलि हल्का यसको झोल बनाएर भात खाने भनेर। अनि धनियाँ पनि लिएर आउनु है भने भोलि छुट्टी छ नि त, मेरो माइली दिदी भेना पनि आउनुहुन्छ भोलि, अनि धनियाँ पनि लिएर आऊ भनेर धनियाँ चाहिँ त्यहाँ राखिदिएको के, फ्रिजमा नराखेको। कपाल पनि छ अति छोटो भयो होला झन् यस्तो नि छ्या। सानो कपाल कपडा चेन्ज गर्न जानु पऱ्यो आइया।
कतिखेर पकाउन सुरु गर्नु? 6 बजे?
अँ?
6 बजीतिर पकाउनु।
अँ ल ल।
6 बजीतिर।
अँ।
6 बजीतिर पकाऊँ?
अँ पकाऊ। आफू चाइनिज स्टाइलले बनाएर खाने, हजुरले त्यस्तै बनाइदिउँ भनेको ल ल भनेको कि। म फेरि हिजोको त्यो अन्डा करी क्या मिठो भएछ, सानो खाने हो तिमी?
ए अझै रहेछ बाँकी?
छ नि, मैले धेरै नै बनाएँ नि त्यो अन्डा, 2-3 चम्चा त खायो भने बुढोसँग खान्न भने हिजो हामी चाहिँ
म त हिजो कस्तो भुस परेछ पो माथि गएको त।
अँ दिउँसो च्याउ नुडल नुडल चाउचाउ खायो मजाले, बेलुका त त्यही अलिअलि बिस्कुटहरू खायो, बिस्कुट अनि त्यो टी बिस्कुट अनि के के कुकिजहरू, ए कुकिज डेनिस त्यो कुकिज हुन्छ नि त्यो खायो। अनि फेरि बुढो आउनुभयो होइन, अनि बुढोले त्यो गर्यो, त्यो करी पनि कस्तो खान्न भनेको, भातै खान्न भनेको त रोक्ने छ त, 3-4 चमच त खायो फेरि। अनि आज पनि त्यही बासी भात छ क्या, त्यही खानु पर्ला भनेको के अरे, हेरौँ के के हुन्छ, बुढोलाई पनि अब राखिदिनु पऱ्यो। अनि फेरि भुटो भात लाग्छ, भुटो भात पनि लग्यो भने त खानुहुन्न होला, के गर्नुहुन्छ।
खान्न भन्नुभएको छ क्या, शीतल छ। अब के बनाउने, चटनी छ, हिजो बनाएको चटनी छ, ससेज नै भुट्ने, अन्डा ससेज भुटिदिनु पर्ला फेरि होइन। आज पनि फेरि हिजो पनि अन्डा भन्ने होला फेरि। अनि आज त भातमा चाहिँ अन्डा हाल्दैन, ससेज के हुन्छ हेरौँ, चाउचाउ खाऊ भन्नु पर्ला। अनि भात छ, बासी भात, त्यो भातसँग त्यो अन्डा करी खान्छु कि म खान्छु। अनि त्यो रिप्स अलिअलि खानु पर्ला। दिउँसो चाहिँ म फेरि
चाइनिज स्टाइल फालेको त्यो उस पाउडर, त्यो चाइनिज स्टाइलवाला पाउडर
कुन स्पाइस भन्ने बेस्ट भएर फालिदिएको त्यो 5 स्टार भन्ने होइन, फालिदिएँ मैले त त्यो त महँगो बसाएको थियो सानोमा यहाँ। सही मेरिनेट गरेँ कि होइन?
अब म त आत्तिरै मेरो नयाँ गाडी आउनु, oh my God. भएछ क्या।
है सबै यति हो है।
औ।
भात बसाल्नु पर्ने छ, पुग्छ। तिमीले पनि खाना धेरै भनेको अरे होइन। वा सानो मैया त भए किम्ची राइस फ्राई राइस बनाउने अरे के, हिजोको बासी भात हो नि त। अब हामी भात खान लाग्यो के है, भात खान लाग्यो, मासु पाक्यो होइन। वा चट्ट लाएर ल पाक्यो, यता किम्ची राइस। वा है,
बाँकी छ है।
वा यम्मी दिएछ सानो मैया। ल हाम्रो आजको डिनर है। सानो मैयाको खै तिम्रो भात राख न त चट्ट लाएर। ल ल ल हाम्रो आजको डिनर है। 7 बज्न 3 मिनट छ। भात चाहिँ धेरै हुन्छ कि होइन, अन्डा करी के। वा होइन, अन्डा करी मसेर राखेँ, आलु राख्छु भने त आलु सिद्धिएको थियो कि है। ल सानो राख्यो न ल है, युट्युब फ्यामिली खाएँ ल सानो मैया खाएँ।
भयो ल। जानु।
अन्डा करी त फेभरेट हो।
मेरो किम्ची फ्राइस मिठो भएछ।
हो ए यो होइन किम्ची फ्राई मिठो छ,
फर्स्ट टाइम बनाएको। हजुर, लास्टमा किन मिस लागेन, के भयो नाना बनाउने बेलामा?
ठिकै छ, अनि ठिकै ठिकै लाग्छ क्या।
ए।
ठुलो खालि यस्तो बनाएर खान्थ्यो नि त बेला बेलामा, ठिकै लाग्थ्यो। म त स्वादै बिर्सेँ दिदीले बनाउँदा, तिम्रो दिदीले बनाउँदा त अन्डा करी होइन कस्तो मनपर्छ, फेभरेट। हिजोको चटनी बुढोलाई सितनकै ससेज भुटेको थियो नि, कुखुरा मासु मेरिनेट गरेर फ्राई गर्दै थिएँ। म चाहिँ आज खाने भनेर भात धेरै पकाएको थिएँ क्या, खानु त खायो, 3-4 चम्चा खाएको, बुढोलाई हालिदिएको त भात धेरै भयो भने नि मैले पनि खाएको, अझै खाने भनिरहेको थिएँ कि भन्न त। ए पोक बिरी त खाऊ न तिमी,
होइन।
म त यो रिस खान्छु। आजै खानुपर्छ क्या, आज 17 तारिक। तिमी खाने हो?
म्याम, मेरो भातमै सकिन्छ।
खानु पऱ्यो सागसँग होइन। त यो ठिकै लाग्छ कि यो त, उस मिठो हुन्थ्यो नि त त्यो राउन्ड लेटेस्ट भन्ने क्या होइन। यो त यसरी अनि लसुन राखेर क्या मिठो हुन्छ कि। धेरै छ भन्थ्यो खान्छ कि धेरै त पनि मैले खाएन। तिमीलाई कस्तो मासु मासु भएको रहेछ कि होइन, हेर्नु न। त्यही मैले लिएर आएको, बिडेले पनि के खाने भनेको त बिचे भन्यो नि, बेली ल्यायो एउटा चाहिँ मैले लिएर आएको क्या, मैले खाने भने बुढोले खान्न होइन। भोलिको डेट भयो त मैले ल्याएर फ्रोजन हुन्थ्यो हुन्थेन, हुन्थेन है। आजको लास्ट डेट रहेछ कि है।
मासु त अलिक हुन्छ।
ल्यायो हुन्थ्यो। कस्तो मासु मासु भएको खान्छु राख्नु पर्ला, पकाएपछि थिएन मलाई। डेजर्ट के खानु मन लाग्यो भनेर आमा के छ हो के छ हो यो त मार्दै।
को चाहिँ के खानु?
ए अब ए म्याङ्गो आइसक्रिम भन्दा कति सानो हो, त्यतिमा टोक्ने।
एक स्कुप त्यो त हो।
यसको
तर धेरै दिएछ कि एक स्कुप भन्दा।
भाव तिम्रो त महँगो होला यो त।
अँ।
आमा दुबई चक्लेट भाव कति फेमस हो के।
कस्तो क्रन्ची है।
उसमा झन् स्ट्रबेरी अलिक अमिलो अमिलो आयो। स्ट्रबेरी बिना बिनाको।
कुनाफे के हो भन्छ यिनीहरूले।
दामी है। म मेरो खान्छु म्याङ्गो। ठिकै रहेछ, म त ठिकै लाग्यो। अरूमा त के के खान्थेँ नि त होइन, मैले त प्योर म्याङ्गो मात्रै भएर म्याङ्गोको उसो चाहिँ ठिकै लाग्यो। मेरो आइसक्दा।
अहिले खास किन मिठो लागेन? किन मिठो लागेन?
खै?
के मिस्टेक भयो त्यो उसबाट? गुलियो पुगेन कि
गुलियो त बेसी गुलियो खाएर ठिक्क छ गुलियो यतिको।
कि आँपको फ्लेभर आएन धेरै?
खोइ के के नपुगेको जस्तो भयो। क्रिमहरू के को क्रिमहरू हुन्छ नि त अरूसँग त होइन, के क्रिमहरू खान्छ नि त्यही भएर होला होइन।